जय माता दी, जय भोले बाबा समस्त भक्तजनहरूलाई। आज पनि म बाबाको धाममा जाँदैछु। हिजो मैले अग्निकुण्डमा चाहिँ ढलान गरेर आएको थिएँ र आज त्यो ओर जुन मैले फर्मा राखेको थिएँ त्यो फर्मा चाहिँ अहिले म खोल्न जाँदैछु बाबाको धाममा। आउनुहोस्, बाबाको धामतिरै गएर हेरौँ होला के कस्तो भएको रहेछ र आज खोल्न मिल्छ कि मिल्दैन या कस्तो भएको रहेछ या कसैले चलाएको छ कि छैन हेर्न जाउँ, आउनुहोस्। फाइनल्ली म बाबाको धाममा पुग्नै आँटेको छु। भक्तजन, तपाईँहरू देख्न सक्नुहुन्छ बाबाको धाम, तपाईँहरूले देख्न सक्नुहुन्छ बाबाको धाम मैले देखिसकेको छु बाबाको धामलाई। आउनुहोस्, बाबाको धामतर्फ लागौँ। बाटो एकदमै अप्ठ्यारो छ, पानी परेको हुनाले यहाँ पुरा ठुलो भेल आएर चाहिँ बाटोलाई चाहिँ बिगारिदिएको छ, त्यही भएर अलिकति बिस्तारै हिँड्नुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो एकदमै जीर्ण भएको छ। भक्तजन, बाबाको धाम हामी आइपुगेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हो पाताल धाम पौरखनाथ भीमसेन बाबाको धाम। तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँहरूले देख्न सक्नुहुन्छ तुलसाको मोठ। मैले चाहिँ पहिलो भिडियोमा हजुरहरूले हेरिसक्नुभयो होला मैले तुलसाको मोठ कसरी बनाएँ भनेर, तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि पनि यस भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ तुलसाको मोठलाई कति राम्रो छ। मलाई त राम्रै लाग्यो। हुन त म यस्तो बनाउनमा एक्सपर्ट त छैन, म मिस्त्री पनि होइन, तैपनि हल्का जस्तो जाने त्यस्तै गरेको छु। फाइनल्ली हामी बाबाको धाममा आइपुगेका छौँ। बाबाहरूलाई हेर्न सक्नुहुन्छ। भक्तजन, सबैभन्दा पहिला म दर्शन गर्छु, बाबा माहरूको दर्शन गर्छु अनि त्यसपछि आजको विषयतर्फ लागौँला। भक्तजन, मैले दर्शन गरिसकेको छु। आजको विषयतर्फ लाग्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई केही बाबाको धामको वरपरको केही दृश्यहरू देखाउन मन लागेको छ मलाई। आउनुहोस्, आजको बाबाको धामको केही वरपरका दृश्यहरू हेरौँ। तुलसाको मोठ त हजुरहरूले देखिसक्नुभयो होला, यदि देख्नुभएको छैन भने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फुलहरू पनि रोपिएको छ बाबाको धामको छेउछाउमा, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ धतुरोको फुल हो। यो फुललाई चाहिँ अलिकति तल सार्नुपर्ने भएको छ, किनभने यो बोट अलि ठुलो हुने भएको कारणले गर्दा यसलाई अलिक तल सार्नेछु म केही दिनपछि। र मैले चाहिँ गुलाबको हाँगा पनि मैले चाहिँ गुलाबका केही हाँगाहरू पनि काटेर चाहिँ यहाँ गाडेको छु, रोपेको छु। आशा छ यो सर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँहरू देख्न सक्नुहुन्छ फुलका बिरुवाहरू पनि छन्, फुलहरू पनि लगाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पनि धतुरोको फुल हो, धतुरो फुल हो, यसलाई पनि म तल सार्नेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ लाइनै रोपिएको छ, मसिना छन्, भर्खर रोपेको कारणले गर्दा अलिअलि देखिएको छैन। र सबैभन्दा ठुलो धतुरोको फुल तपाईँहरू देख्न सक्नुहुन्छ, जुन बाबाको प्रिय फुल धतुरोको फुल, हजुरहरूलाई थाहा नै होला। भक्तजन, यो थियो बाबाको धामको वरिपरिको केही रमणीय दृश्यहरू। हेर्नुहोस् त, चारैतिर जङ्गलै जङ्गल। फाइनली अब लागौँ आजको विषयतर्फ। आजको विषयतर्फ के छ भने आज चाहिँ म खास हजुरहरूलाई यस हवन कुण्डको बारेमा देखाउन ल्याएको हो। र हिजो मैले हवन कुण्ड बनाएको थिएँ र कस्तो भयो त भनेर चाहिँ आज हजुरहरूलाई देखाउन गइरहेको छु। र साथसाथमा यो हवन कुण्ड बनाउँदा चाहिँ मैले हिजो फर्मा राखेको थिएँ। फर्माको रूपमा चाहिँ टाइलहरू वरिपरि राखेर अड्याएर बनाएको थिएँ। त्यो टाइलहरू चाहिँ म निकाल्न गइरहेको छु, आउनुहोस् हेरौँ। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। र यदि मैले गरेको यो कार्य कस्तो छ, कृपया कमेन्ट गर्नुहोला, कस्तो भएको छ, के कस्तो के कमी भएको छ मलाई बताउनु होला। आउनुहोस् आजको विषयतर्फ लागौँ। सर्वप्रथम यो वरिपरिको यो इँटाहरू म निकाल्न गइरहेको छु। भक्तजनलाई म एउटा के जानकारी पनि दिन चाहन्छु भनेदेखि मैले चाहिँ यो तुलसाको मोठ र यो हवन कुण्ड किन बनाएँ त भन्ने कतिपयलाई मनमा लागेको पनि होला, कतिपय भक्तजनहरूलाई। मैले चाहिँ यो के सोचेर अग्निकुण्ड र यो तुलसाको मोठ बनाएँ भनेदेखि तुलसाको मोठ त अब प्रायः जस्तो सबैलाई चाहिन्छ नै, सबैले बनाउनु, त्यो बनाउनु त राम्रो हो, तर हवन कुण्ड चाहिँ बनाउनुको कारण मेरो के छ, के उद्देश्य हो भनेदेखि अब सर्वप्रथम म त यहाँ दिल्ली आएर हवन त गर्दिनँ। मैले हवन नगरे तापनि मेरो यस गाउँमा केही ब्राह्मण गुरुबाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पर्व हेरेर तिथि हेरेर चाहिँ आएर हवन गर्ने गर्नुहुन्छ। अनि उहाँहरूकै सजिलो होस् भनेर चाहिँ मैले यो अग्निकुण्ड बनाएको हुँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ यो टाइललाई चाहिँ फर्माको रूपमा युज गरेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो टाइल लगाएको हुनाले चाहिँ मलाई यो निकाल्न पनि कति सजिलो भएको छ र देख्न पनि कति राम्रो भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पहिला बाहिरको वरिपरिको निकालौँ, त्यसपछि हामी भित्रको निकाल्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। भक्तजन, फाइनली मैले चाहिँ बाहिरपट्टिको चाहिँ टाइलहरू निकालिदिएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। बाहिरपट्टि छैन, अब म भित्रपट्टिको निकाल्न गइरहेको छु। आउनुहोस्। सर्वप्रथम यो बाहिर टेका लागेको चाहिँ इँटा र ढुङ्गानीहरू निकालिदिउँ, ढुङ्गाहरू निकालौँ, त्यसपछि टाइल निकालौँ होला। बिस्तारै निकाल्नु होला, यो टाइल फुट्ने सम्भावना हुन्छ। यदि यो टाइल बच्यो भने, फुटेन भने अन्त पनि युज गर्न सकिन्छ। भक्तजन, मैले भित्रको यो इँटा र ढुङ्गाहरू चाहिँ निकालेको छु। यो दुईटा चाहिँ त्यहाँ टाइलले छोएको हुनाले त्यो टाइल ननिकालिकन निकाल्न मिलेन। अब भक्तजन आउनुहोस्, सुरु गरौँ भित्रको टाइलहरू निकाल्ने काम। सर्वप्रथम यो काठलाई निकाल्न गइरहेको छु।
भक्तजन, फाइनल्ली मैले यो टाइलहरू निकालिसकेको छु र इँटा र ढुङ्गाका टुक्राहरू पनि निकालिदिएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हवन कुण्डको स्थिति यस्तो रहेको छ र हवन कुण्ड चाहिँ यस्तो बनेको छ। र हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यदि यसमा कुनै गल्ती कमी कमजोरी छ, कुनै सच्याउने कुरो छ भने पनि कमेन्ट गर्नुहोला। भक्तजन, तपाईँहरू देख्न सक्नुहुन्छ। जे होस् मलाई चाहिँ ठिकै लाग्यो। मेरो चाहिँ यो पहिलो प्रयास हो। हुन त मलाई त्यस्तो ज्ञान केही पनि थाहा छैन, यो कसरी बनाउने, के गर्ने, कसो गर्ने है। म त अब यो मिस्त्री पनि होइन यस्तो बनाएर हिँड्नलाई र राम्रो बनाउनको लागि। मैले चाहिँ जस्तो जाने त्यस्तै बनाएको छु। कृपया हजुरहरूलाई कस्तो लाग्छ यो हवन कुण्ड र यो तुलसी मोठ कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। हजुरहरूको कमेन्ट र सब्सक्राइबले नै मलाई यस्तै अरू पनि गर्ने केही हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ। भक्तजन, खास त यो मैले मेरो लागि बनाएको होइन, यो चाहिँ उहाँ भक्तजन हो। यो चाहिँ खास बेसिकल्ली मेरो लागि होइन भन्नु पर्ला, किनभने अब म त यहाँ आएर हवन गर्ने त होइन। अब हाम्रो गाउँमा चाहिँ केही अग्रज दाजुहरू, केही पण्डितहरू, यो चाहिँ खास गरी हाम्रा गाउँका अग्रज पण्डितहरू, दाजुहरू जो हवन गर्नुहुन्छ उहाँहरूको लागि भनेर विशेष मैले बनाएको हो। र कस्तो भयो होला त्यो त उहाँहरूले कमेन्ट गर्नुहुन्छ होला सायद, हजुर उहाँहरूलाई पनि राम्रो लाग्छ होला। तर मैले कुनै गल्ती गरेको छु जस्तो त मलाई लाग्दैन। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्टमा बताउनु होला। भक्तजन, अब यसमा चाहिँ अब के कमी रहेको छ भनेदेखि यो जुन मैले यो टाइलहरू निकालेँ, ढुङ्गा इँटाहरू निकालेँ, त्यो ठाउँमा चाहिँ अब माटो हालेर चाहिँ मिलाउन बाँकी छ। यो अहिले पुरै कम्प्लिट त भएको छैन। अब आउनुहोस्, अब यहाँ ढुङ्गा माटो हालेर चाहिँ यसलाई मजाले लेभल गरौँ, राम्रो बनाऊँ, वरिपरिको यो खाल्टाहरू चारैतिरको पुऱ्याउँ, अनि कस्तो हुन्छ अर्को अनि हेरौँ।